उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
कृषि पेसालाई धुलो माटो तथा पढे लेखेका मानिस कमै मात्रले मात्र आकर्षित हुने पेसाको रूपमा हेरिँदै आए तापनि अहिले आएर कृषितर्फ युवाहरूको आकर्षण बढ्दछ। वैदेशिक रोजगारी छाडेर अर्ग्यानिक कृषि मार्फत आफू र आफ्ना परिवारको दिनचर्या बदलेका एक सफल कृषि उद्यमीको कथा हेरौँ।
सुनसरीको इटहरी उपमहानगरपालिका 18 का राजु बस्नेत एकीकृत कृषि फर्म सञ्चालन गरी अर्ग्यानिक खेतीमा लाग्नु भएको छ। वैदेशिक रोजगारीमा 6 वर्ष बिताएर फर्किएपछि बस्नेतले 8 वर्ष अगाडि बीएनजी अर्ग्यानिक कृषि फर्म सञ्चालन गर्नुभएको हो। कृषिको भविष्य जीवन्त छ भन्ने सोचले कृषि पेसा अँगाल्नु भएका बस्नेतको कृषि फर्ममा अर्ग्यानिक ड्रागन फ्रुटसँगै अन्य तरकारीहरू पनि उत्पादन हुने गरेको छ। बस्नेतले बाख्रा र कुखुरा पालन समेत गरिरहनु भएको छ। बाख्रा र कुखुरा पालनले बस्नेतलाई अर्ग्यानिक मल प्राप्त गर्न सहज भएको छ।
अहिले चाहिँ यो हामीले चाहिँ बाख्रा अथवा कुखुरा पनि हामी सँगै पाल्छौँ। मल किन्नु परेन एउटा कुरा, अर्को कुरो मल कहिले पाउँछ भन्ने पनि हामीलाई रोकिनु परेन। र यही फलफुल खेतीको अथवा तरकारी खेतीबाट निस्किएको झारपातहरू पनि व्यवस्थापन हुने भयो। यसमा त आर्थिक रूपमा पनि हामीलाई सहज भयो र हामीलाई कहिले पाइन्छ मल भन्ने पनि हामीलाई समस्या झेलिनु परेन।
अर्ग्यानिक खेतीतर्फ जोड दिँदै आउनुभएका बस्नेतका परिवारका सदस्य नै कृषिमा सक्रिय रूपमा लाग्नु भएको छ। वर्षमा 300 जना भन्दा धेरैलाई उहाँले रोजगारी समेत प्रदान गरिरहनु भएको छ।
हामी यो पेसामा लागेको होइन 8 वर्ष भयो। अब श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो, अनि नेपालमा केही गरौँ भनेर अब सँगै बसेर यस कमाइ गरौँ, अनि त्यसपछि अब परिवारसँगै र काम गर्ने भनेर अनि अब सँगसँगै काम गरेर उहाँलाई साथ दिने अनि अब आत्मनिर्भर यसैमा भइरहेछ। अब योबाट अझै विस्तार गर्ने योजना छौँ।
बस्नेतले फर्ममा उत्पादित कृषि उपज बजार र घर घरसम्म पनि आफै पुर्याउने गर्नुहुन्छ। त्यसैले बजारीकरणको कुनै समस्या नभएको उहाँको भनाइ छ। अब फर्मस्टे सञ्चालन गरेर फर्मलाई अझै विस्तार गर्ने उहाँको योजना समेत रहेको छ।
अब चाहिँ यसलाई अलिक अझै फार्म हाम्रो विस्तार हुन्छ। फार्म विस्तार भइसकेपछि हामीले यसलाई नै प्रोसेसिङ गरेर यसको जुन ड्रागन फ्रुटका चाहिँ उत्पादनहरू आफ्नै फार्ममा खुवाउने र त्यहीँबाट बिक्री वितरण गर्ने योजना छ। साथसाथै हामी फार्म स्टे पनि सञ्चालनमा ल्याउनेछौँ चाँडै।
स्वस्थ नागरिक जीवनका लागि जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण तथा माटोको गुणस्तर बचाइराख्न अर्ग्यानिक कृषि प्रणाली निकै महत्त्वपूर्ण छ। अर्ग्यानिक कृषितर्फ युवाहरूलाई आकर्षित गर्दै विदेशिनबाट रोक्नका लागि राज्यले अर्ग्यानिक कृषि मैत्री अनुदानका कार्यक्रम तथा बजारीकरणको उचित प्रबन्ध मिलाउनु पर्ने आवश्यकता देखिन्छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी समाचारका लागि क्यामेरामा प्रवीण कोइरालाका साथमा स्मारिका राई, सुनसरी।
विगत 2 दिनको वर्षापछि कोशी प्रदेशमा धान रोपाई वृद्धि हुने कृषि विकास निर्देशनालयले जनाएको छ। कोशी प्रदेशमा साउन 18 गतेसम्म करिब 89% जग्गामा धान रोपाई भएकोमा गत वर्ष यसै अवधिमा करिब 95% रोपाई सम्पन्न भएको थियो। पर्याप्त वर्षा नभएका कारण यस वर्ष लक्ष्य अनुसार धान रोपाई हुन नसकेको कृषि विकास निर्देशनालयले जनाएको छ। उच्च पहाडी क्षेत्र ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बुमा करिब 76%, मध्य पहाडी क्षेत्रहरू इलाम, पाँचथर, भोजपुर, तेह्रथुम, धनकुटा, ओखलढुङ्गा, खोटाङ र उदयपुरमा करिब 84% र तराई क्षेत्र झापा, मोरङ र सुनसरीमा 92% धान रोपाई भएको निर्देशनालय कोशी प्रदेशका प्रमुख प्रकाश कुमार डाँगीले जानकारी दिनुभयो। उहाँले यस वर्ष समयमा पर्याप्त वर्षा नभएको र केही दिन यता पानी पर्ने सम्भावना बढेकाले धान रोपाई बढ्ने आशा व्यक्त गर्नुभएको छ। उहाँले भाद्र पहिलो सातासम्म धान रोपाई गर्ने परम्परा रहेकाले आकाशे पानी पर्ने सम्भावना बढेको र समयमा नै धान रोपाई भए उत्पादन नघट्ने बताउनुभयो।
यो आगामी एक हप्तामा भित्र चाहिँ पानी पर्यो भने रोपाइँको प्रतिशत पनि बढ्छ र यसले धानको उत्पादनमा खासै फरक नपर्ला। तर क्रमिक रूपमा चाहिँ पानी नपरेर यो सुक्खा खडेरी बढ्दै गयो भनेदेखि चाहिँ निश्चय नै धानको उत्पादनमा चाहिँ केही कमी आउन सक्ने हामीले अहिलेसम्म अनुमान गरेका छौँ।
कोशी प्रदेशमा 8,26,646 हेक्टर खेतीयोग्य जग्गा रहेकोमा 2,76,386 हेक्टरमा धान खेती गर्ने गरिएको छ। साउन 18 गतेसम्म 2,46,065 हेक्टरमा धान रोपाई भइसकेको छ।